आदरणीय दर्शकहरू, यहाँहरूलाई स्वागत छ। यतिखेर हिन्दू टिभीमा हुनुहुन्छ। हेर्नुहोस् त, हामी आज एउटा यस्तो कथा लिएर आएका छौँ। हेर्नुहोस् त यो पीडा, यो नाबालक छोरा र छोरीलाई यी आमा खाना खुवाउँदैछिन्। सडकको पेटीमा बसेर कसैले दिएको खाना छोरा र छोरीलाई खुवाउँदैछन्। नाबालक बच्चाहरू, 10 वर्षका र 3 वर्षका नाबालक बच्चाहरूलाई यी आमा खाना खुवाउँदैछन्। आमा भन्दैछिन्, म काठमाडौँको पुलमुनि बस्छु। हेर्नुहोस् त पीडा, बच्चाहरू पढाउन नसकेर आत्तिएकी छिन् यी सरिता श्रेष्ठ। हेर्नुहोस् त एकपटक, श्रीमानको निधन पछाडि यी बच्चाहरूले राम्रोसँग खाना पनि खान पाएका छैनन्। हामी यही पीडालाई देखाउन कोसिस गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, सडकको बास, सडकको पेटीमा अनि यी आमा ती नाबालक बच्चाहरूले भन्ने गर्छन्, आमा मासु खाउँ न, छैन मसँग पैसा। आमा हेर्नुहोस् त त्यहाँ नाना बेचिरहेको छ, किनिदेऊ न आमा, छैन मसँग। यही जवाब आमाले दिने गर्छन् र दिएको खाना बिहान र बेलुका थापेर खान्छन्। अनि ती अबोध बच्चाहरूलाई स्कुल पढाउन सकेकी छैनन् आमाले। हेर्नुहोस् त, तपाईँहरू पनि कोही कसैले सहयोग गर्न सक्नुहुन्छ यी नाबालकका आमालाई। तपाईँको सानो सहयोगले यी नाबालकहरूले भोलिका भविष्य कर्णधार हुन सक्छन्। तपाईँको सानो सहयोग रहिदियो भने निश्चय नै यिनीहरूको भविष्य उज्जवल छ। हो, हामी यही अपेक्षा गर्छौँ। सडकको पेटीमा बसेर मिठो मसिनो त खाना पाएनन् पाएनन्, भोलिका दिन पनि अन्धकार छन्। त्यसैले पढ्नका लागि तपाईँको सानो सहयोगले महत्त्वपूर्ण सहयोग गर्न सक्छ। तिम्रो नाम के हो? विकास थापा। तिमी कति वर्षको भयो? 7 वर्ष। स्कुल जाँदैनौ? अनि तिम्रो नाम चाहिँ? ए बाबु, तिम्रो नाम हो? सधैँ यहीँ आउँछौ खाना खान? तपाईँ उहाँको मम्मी हो? कहाँ बस्नुहुन्छ?
म गुम्बामा, गुम्बातिर, गुम्बा।
हजुर, ढुम्बा राई? ए, गुम्बामा बस्नुहुन्छ? त्यहाँदेखि यहाँ आउने खाना खान?
हजुर,
हजुर हजुर। ए, अनि तपाईँको यो तिनवटा बच्चा तपाईँकै हो?
होइन, यो दुईवटा
दुईटा तपाईँको। अनि अरू बेला पनि खाना खान यहीँ आउने हो?
बिहान बेलुका
के काम गर्नुहुन्छ?
मेरो काम छैन,
काम केही छैन। अनि कसरी हुन्छ त यसरी खाना खाएर चल्छ गुजारा?
अनि काम साम छैन। बुढा पनि बित्नु भयो होइन, बुढा पनि बित्नु भयो।
हजुर।
अनि मेरो छोरी छोरा
ए, बुढा बित्नुभयो? कति वर्ष बित्नुभएको?
3 वर्ष भयो।
3 वर्ष भयो। कहाँ घर चाहिँ कहाँ हो तपाईँको?
घर पनि अब बनाउन सकेन होइन, माइत पनि उता विदेशमा।
हजुर हजुर।
अनि यहाँ गुम्बातिर बसेको।
ए, साना बच्चाहरू लिएर खाना खान आउनुहुन्छ है। अनि तपाईँको माया घर चाहिँ कहाँ हो, कुन ठाउँमा हो ठाउँ चाहिँ?
तर उता झोलमा हो, बनाउन सकेन,
बनाउनु सक्नु भएन। तपाईँको नाम चाहिँ?
मेरो नाम सरिता।
सरिता। ए, अनि अहिले कोठाको भाडा कसरी तिर्नुहुन्छ?
होइन, म कोठा लिएर बसेको छैन, काम साम छैन, म गुम्बामा बस्छु।
हजुर। ए, गुम्बामा बस्नुहुन्छ। खाना समस्या छ?
खाना त यता खाना हुन्छ,
ए, बच्चाहरू पढ्ने के छ?
पढाएको छैन बच्चा,
पढाउनु भएको छैन? किन?
अब एक्लै छु,
हजुर हजुर,
एक्लै छ, पढाउन सकेन।
पढाउन सक्नु भएन। अनि किन पढाउनको लागि कसैले सहयोग गर्यो भने पढाउनुहुन्छ? अनि यी बच्चाहरूको पढ्ने चाहना छ नि?
चाहना छ,
बाबु तिमी पढ्छौ नि स्कुल पायो भने? ए, तिमी पढ्ने कि नपढ्ने सानो बाबु? पढ्ने हो नि। मम्मीसँग खाना खान आएछौ, अनि खाना मिठो छ? खाना मिठो छ बाबु?
लास्टले बोल्नु हुँदैन रहेछ।
अनि श्रीमानको निधन पछाडि यहाँसम्म आउनुभयो, पीडा छ है, कोठामा खाने चिज छैन,
होइन, डेली यहीँ आउँछ, बिहान बेलुका यहीँ आउँछ।
यहीँ आउनुहुन्छ।
यसरी त जिन्दगी चल्दैन नि है।
अब के गर्ने त, अब
अनि खाना खान पाउनु भयो भने त ठिकै हो, पाउनु भएन भने के गर्नुहुन्छ?
पाउनु भएन भने पक्कै बस्छु।
भोकै बस्नुहुन्छ। कति वर्षको हुनुभयो?
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म खोइ थाहै भएन।
थाहा छैन। बच्चाहरू कति कति वर्षका छन्?
यो तिन
3 वर्ष।
छोरी 15 वर्षको छ,
ए, छोरी 15 वर्षको है। भनेपछि बसाइ पनि त गाह्रै छ नि, कति पीडा हुन्छ होला है।
भइहाल्छ। कति पीडा छ मलाई त थाहा छैन, सबैले बुझ्नुहुन्छ।
गभरी आँसु भरिएको छ भनेपछि कठिन छ, कठिन छ। नरुनुहोस्, तपाईँलाई हामीले केही मलम लाउने चाहना हो तपाईँसँग। तपाईँको यो आवाज हामी संसारका धेरै कुनामा देखाउँछौँ होइन। अनि तपाईँ भन्नुहोस् न, तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँलाई यहीँ भेट हुन्छ हरेक दिन बिहान र साँझ बेलुका?
बिहान बेलुका यहीँ
हजुर हजुर। अनि मनभरि पीडा बोकेर यहाँसम्म आउनु भएको छ। बच्चाहरूको चाहना, पढ्ने चाहना चाहिँ पुरा गर्छु भन्ने सोच छ?
सोध्छ
तपाईँलाई बच्चा पढाइदिने कसैले चाहना राख्नुभयो भने बच्चा पढाउन दिनुहुन्छ?
दिनुहुन्छ।
दिनुहुन्छ। आफू जे जस्तो भए पनि बच्चालाई त उच्च शिक्षा दिनु पर्यो होइन?
तर मैले त पढाएको छैन, बच्चाहरूलाई पढाउन पनि त मन पर्छ नि।
हजुर हजुर।
अब बच्चाहरूलाई पढाउँछु भनेर
बच्चाहरूलाई पढाउने चाहना छ।
चाहना।
कति पीडा हुँदो हो है तपाईँमा पनि। अनि सधैँ गुम्बाको बसाइ पनि त गाह्रै छ नि।
गाह्रो छ,
तपाईँको माइती पक्षले तपाईँलाई हेरेन?
हेरेन।
माइती कहाँ हो तपाईँको?
माइत यहाँ तरुसुर हो, तर विदेश फेरि जानुभयो।
हजुर। ए ए ए।
यहाँ बेचेर उतै घर बनाएको बस्नु।
अनि श्रीमानको घर चाहिँ तपाईँले झोर भन्नुभयो, जग्गा जमिन छ?
हजुर, जग्गा जमिन बिजनेस सबै टोलका मान्छेले बेचेर खानुभयो।
ए, भनेपछि तपाईँको नाममा केही पनि छैन।
छैन मेरो नाममा केही।
ओहो, पीडा छ। भनेपछि बस्ने एउटा बास होस्, खान गाँस होस्, त्यही त हो नि होइन? बिहान बेलुका खाना कस्तो हुन्छ? मिठै छ। बच्चाहरू के भन्छन् तपाईँलाई?
मम्मी भन्नुहुन्छ,
अनि उनीहरूले के माग्छन्, के छ?
सबै माग्छ नि, मासु माग्छ, मासु माग्छ, सब माग्नुहुन्छ। अन्त मम्मी भन्छ सुक्खा म दिन सक्नुहुन्न, अनि सुक्खा पैसा छैन अनि भन्नुहुन्छ।
दिन सक्नुहुन्न है? हजुर।
अनि बच्चा चुप्प लागेर बस्नुहुन्छ, मम्मी भोक लाग्यो भन्नुहुन्छ, दिन्छु
भोक लाग्यो भन्छन्, तर तपाईँ केही दिन सक्नुहुन्न, पीडा छ। तपाईँलाई सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ?
अब सहयोग के छ?
सहयोग गर्नुहोस् भन्नुहुन्छ।
हजुर।
यी बच्चाहरूको भविष्यको लागि भए पनि जसले जे सक्नुहुन्छ, संसारको जुनसुकै कुनामा बस्नुहुने नेपालीहरूले कम्तीमा सहयोग गरिदिनु भयो भने तपाईँ र तपाईँको बच्चाको भविष्य हुन्छ। हस् ल,